नलेज हबमा यहाँ सम्पूर्णलाई स्वागत छ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। आज चाहिँ मैले कक्षा 8 को गणित विषय अन्तर्गतको चाहिँ पाठ 17 अर्थात् निर्देशाङ्क भन्ने पाठको अभ्यास 17.1 को सम्पूर्ण हल लिएर आएको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। यसमा चाहिँ मैले भिडियो यसको अभ्यास सुरु गर्नभन्दा पहिले मैले यसको बारेमा अथवा यो पाठमा चाहिँ प्रयोग हुने पाइथागोरस साध्य, बढी प्रयोग हुने पाइथागोरस साध्यको बारेमा केही कुरा भन्न सक्छु। पाइथागोरस साध्य भनेको कुनै समकोण त्रिभुजको कर्ण बनेको वर्गको क्षेत्रफल अन्य दुई भुजामा बनेको वर्गको क्षेत्रफलसँग बराबर हुन्छ। अब जस्तै यहाँ हामी फिगरमा हेर्न सक्छौँ, एबिसी भन्ने एउटा त्रिभुज छ जसमा हाइपोटेनियस एच छ, पर्पेन्डिकुलर पी, बेस चाहिँ बी छ। भने यो हाइपोटेनियसको भुजाबाट बन्ने जुन वर्ग हुन्छ त्यो बेसको भुजाबाट बन्ने वर्ग र पर्पेन्डिकुलरको भुजाबाट बन्ने वर्गको योगफलसँग बराबर हुन्छ। अर्थात् एसी को स्क्वायर बराबर हुन्छ AB square plus BC square, अथवा यसलाई लेख्न सक्छौँ हामी एच स्क्वायर बराबर हुन्छ P square plus B square. अब हामी अभ्यासमा जान सक्छौँ। अभ्यास 17.1 को हलमा यसमा के दिएछ क्वेसन नम्बर 1 मा पाइथागोरस साध्य प्रयोग गरेर तलका त्रिभुजहरू समकोण हुन् होइनन् भनेर जाँचेर देखाउनुहोस्। अब हामीले थाहा छ पाइथागोरस साध्य भनेको एच स्क्वायर बराबर P square plus B square. अब यहाँ हामी हेर्न सक्छौँ हाइपोटेनियस कति दिएछ, 4 दिएछ, अनि बेस चाहिँ रुट अफ 10 दिएछ, अनि पर्पेन्डिकुलर कति दिएछ, रुट अफ 7 दिएछ। भनेको 4 स्क्वायर बराबर हुन्छ रुट अफ 7 को स्क्वायर प्लस रुट अफ 10 को स्क्वायर हुन्छ। अर्थात् 16 बराबर के भयो भने 7 प्लस 10 भनेको 16 बराबर 17। त्यसैले यो चाहिँ समकोणी त्रिभुज भएन। अब यसै गरी ख नम्बरमा जान सक्छौँ। खामा के छ भने एउटा भुजा चाहिँ रुट अफ 19 दिएछ, अर्को भुजा रुट अफ 10, अर्को भुजा 3। भनेपछि पाइथागोरसको साध्य अनुसार के हुन्छ भने रुट अफ 19 बराबर को स्क्वायर बराबर हुन्छ रुट अफ 10 को स्क्वायर प्लस 3 को स्क्वायर। भनेपछि 19 बराबर भयो 10 प्लस 9 भनेको 19, भनेपछि 19 बराबर 19, अर्थात् यो समकोणी त्रिभुज हो। यसै गरी हामी ग नम्बरमा जान सक्छौँ। गामा के दिएछ भने एउटा भुजा 12 दिएछ, अर्को भुजा 4, अर्को भुजा 11। भनेपछि 12 स्क्वायर बराबर हुन्छ 4 स्क्वायर प्लस 11 स्क्वायर भनेको 144 बराबर कति भयो, 16 प्लस 121 भनेको 144 बराबर 137 भयो। अर्थात् यो गा नम्बरको चाहिँ समकोणी त्रिभुज भएन। अब यसै गरी हामी घा नम्बरको हेर्न सक्छौँ। घामा के दिएछ भने यसको चाहिँ अब हाइपोटेनियस कति दिएछ, रुट अफ चाहिँ 34 दिएछ, अनि एउटा चाहिँ बेस चाहिँ कति दिएछ हाम्रो 5, अनि पर्पेन्डिकुलर कति दिएछ 3। भनेपछि रुट अफ 34 को स्क्वायर बराबर 3 स्क्वायर प्लस 5 स्क्वायर भनेको 34 बराबर 9 प्लस 25 भनेको 34 बराबर 34। त्यसैले यो समकोणी त्रिभुज हो। अब यसै गरी हामी क्वेसन नम्बर 2 मा जान सक्छौँ। 2 मा के दिएछ भने तलका समकोणी त्रिभुजहरूमा एक्सको मान पत्ता लगाउनुहोस्। अब यसमा एउटा त्रिभुज दिएछ, यसको चाहिँ पर्पेन्डिकुलर एक्स छ अनि बेस 12 दिएछ अनि हाइपोटेनियस कति दिएछ 13। भनेपछि एच बराबर 13, पी बराबर एक्स अनि बी बराबर 12। भनेपछि यसमा चाहिँ एक्स बराबर हामी लेख्न सक्छौँ रुट अफ 13 स्क्वायर माइनस 12 स्क्वायर भनेको रुट अफ 169 माइनस 144 गर्दाखेरि रुट अफ 25 भनेको एक्सको मान कति आउँछ 5 cm आउँछ। यसै गरी खाको गऱ्यो भने खाको लागि पनि एच भनेको एक्स, बी भनेको 48, पी भनेको 14। त्यसैले एक्स बराबर रुट अफ 48 स्क्वायर माइनस 14 को स्क्वायर गर्दाखेरि रुट अफ कति आउँछ 50 को स्क्वायर भनेको एक्सको मान कति आउँछ त 50 सेन्टिमिटर आउँछ। यसै गरी ग नम्बरको लागि हामी यहाँ पनि हाइपोटेनियस निकाल्ने हो। त एच एक्स बराबर कति भयो रुट अफ 72 को स्क्वायर प्लस रुट अफ 21 को स्क्वायर। यो गर्दाखेरि कति आयो त अब रुट अफ 5625 छ भनेको कति हो 75 सेन्टिमिटर एन्सर हुन्छ। यसै गरी हामी घ नम्बरको लागि पनि त्यस्तै गर्नु छ। यहाँ पनि एच भनेको 6 इन्च, पी भनेको 6 cm अनि एक्स पी भनेको एक्स दिएछ। भनेपछि यसको पनि त्यही हो, एक्स बराबर भयो root of 6 square plus 8 square भनेको एक्सको मान कति आउँछ 10 इन्च आउँछ। यसै गरी ङ नम्बरको लागि हामी हेर्न सक्छौँ। ङमा पनि एच बराबर 25 फिट, बी भनेको निकाल्ने हो, पी को मान 15 फिट भनेको एक्स बराबर कति भयो root of 25 square minus 15 square भनेको एक्सको मान 20 फिट आउँछ। यसै गरी चा नम्बरको लागि हामी चामा पनि के दिएछ भने एक्स बराबर एच बराबर रुट अफ 8 cm, be बराबर रुट अफ 5 cm, P बराबर एक्स बराबर वाट। भनेपछि एक्सको मान कति भयो root of whole root of root of 8 को स्क्वायर माइनस रुट अफ 5 को स्क्वायर भनेको बराबर भयो 8 माइनस 5 भनेको रुट अफ 3 cm answer हुन्छ। अब यसै गरी हामी क्वेसन नम्बर 6 मा जान सक्छौँ।
छमा के छ भने h बराबर x cm, x अनि b को मान 15 अनि p को मान 8 भनेको x को मान कति भयो 15 स्क्वायर प्लस 8 को स्क्वायर भनेको x को मान कति आउँछ 17 cm आउँछ। त्यसै गरी जा नम्बरको लागि हामी h बराबर 16 मिटर, b भनेको हो 8, p भनेको अब 16 cm दिएछ भनेको x को मान कति आउँछ 3 रूट अफ 15 cm आउँछ। त्यसै गरी हामी क्वेसन नम्बर झाको लागि निकाल्न सक्छौँ। झामा पनि के दिएछ भने h भनेको x, b भनेको 7 cm, p भनेको 24, त्यो x को मान निकाल्दा कति आउँछ 25 सेन्टिमिटर आन्सर आउँछ। अब क्वेसन नम्बर हामी 3 मा जान सक्छौँ। 3 मा के छ भने दिएका दुई बिन्दुहरू बीचको दूरी पत्ता लगाउनुहोस्। अब यहाँ दुई बिन्दु बीचको दूरी भनेको 4 युनिट, 5 युनिट, 4 युनिट, 5, 4 युनिट अनि 5 युनिट यति नै आउँछन्। अब यसै गरी हामी क्वेसन नम्बर 4 मा जान सक्छौँ। दिएका बिन्दुहरू बीचको दूरी पत्ता लगाउनुहोस्। अब यसमा चाहिँ एउटा कोअर्डिनेट 4, अर्को -7 र त्यसै गरी एउटा कोअर्डिनेट -1 अनि अर्को 5 भनेको मानौ x1 भनेको 4, y1 भनेको -7, x2 भनेको -1, y2 भनेको 5। त्यसैले दुई बिन्दु बीचको दूरी हुन्छ x2 minus x1 को whole square plus y2 minus y1 को होल स्क्वायर भनेको -1 माइनस 4 को होल स्क्वायर प्लस 5 प्लस 7 को होल स्क्वायर गर्दाखेरि रुट अफ 25 प्लस 144 गर्दाखेरि रुट अफ 169 बराबर कति भयो रुट अफ 13 को स्क्वायर भनेको 13 एकाइ एन्सर हुन्छ। त्यसै गरी खा नम्बरको लागि गऱ्यो भने खामा पनि अब x1 भनेको -3, y1 भनेको 4, x2 भनेको 4, y2 भनेको 3 भनेको यी दुई बिन्दु बीचको दूरी भनेको के भयो x2 minus x1 को whole square plus y2 minus y1 को होल स्क्वायर हुन्छ रुटमा। यो गर्दाखेरि कति आउँछ 49 प्लस 1 भनेको रुट अफ 50 भनेको 5 रुट अफ 2 एकाइ एन्सर आउँछ। यसै गरी हामी गा नम्बरमा जान सक्छौँ। गामा पनि x1 भनेको 1, y1 भनेको -2, x2 भनेको 5, y2 भनेको -6। अब यसको पनि हल गर्दाखेरि कति आउँछ त दुई बिन्दु बीचको दूरी भनेको 4 रुट अफ 2 आउँछ। त्यसै गरी घा नम्बरको लागि पनि घामा पनि x1 1, y1 7, x2 भनेको 1, y2 भनेको 1 अनि दुई बिन्दु बीचको दूरी कति आउँछ रुट अफ 6 को स्क्वायर गर्दाखेरि 6 एकाइ एन्सर आउँछ। यसै गरी हामी ङा नम्बरमा जान सक्छौँ। ङामा पनि x1 भनेको 2, y1 भनेको 7, x2 भनेको 4, y2 भनेको 9। अब यो गर्दाखेरि कति आउँछ 2 रुट 2 भनेको यसको एन्सर आउँछ। त्यसै गरी हामी चा नम्बरमा जान सक्छौँ। चामा के दिएछ भने x1 भनेको -8, y1 भनेको 7, x2 भनेको -3, y2 भनेको 4। दुई बिन्दु बीचको दूरी भनेको x2 minus x1 को whole square plus y2 minus y1 को होल स्क्वायर रुटमा गर्दाखेरि -3 प्लस 8 को होल स्क्वायर प्लस 4 माइनस 7 को होल स्क्वायर, यो गर्दाखेरि रुट अफ 25 प्लस 9 गर्दाखेरि रुट अफ 34 युनिट एन्सर आउँछ। अब त्यसै गरी हामी क्वेसन नम्बर 5 मा जान सक्छौँ। 5 मा के छ भने यदि बिन्दु ए ले x अक्षमा -8 मा र बिन्दु बी ले y अक्षमा 6 मा काटेको छ भने एबी बीचको दूरी भनेको, अब यहाँ हामीले निर्देशाङ्क बिन्दु भनेको -8 0 भनेको x1 y1 भयो, बी को निर्देशाङ्क भनेको 0 6 भनेको x2 y2 भयो। दुई बिन्दु बीचको दूरी भनेको 0 प्लस 8 को होल स्क्वायर प्लस 6 माइनस 0 को होल स्क्वायर भनेको 64 प्लस 36 भनेको रुट अफ 100 भनेको 10 युनिट एन्सर आउँछ। अब क्वेसन नम्बर हामी 6 मा जान सक्छौँ। 6 मा के छ भने दिएको ग्राफ पेपरमा बिरालो र मुसाको स्थिति देखाइएको छ। बिरालो र मुसा भएको बिन्दुको निर्देशाङ्क पत्ता लगाउनुहोस् र तिनीहरू बीचको दूरी पत्ता लगाउनुहोस्। अब यहाँ हामी हेर्न सक्छौँ। अब बिरालोको चाहिँ हामीले हेर्न सक्छौँ, बिरालोको लागि निर्देशाङ्क बिन्दु भनेको -5 र 0 हुन्छ। यहाँ उद्गम बिन्दुबाट चाहिँ 5 यता आएछ भनेको x1 y1 त्यो भयो। अनि मुसाको लागि निर्देशाङ्क भनेको कति हुन्छ त 5 5 हुन्छ। भनेको मुसा र बिरालो बीचको दूरी कति भयो भने और x2 minus x1 को whole square plus y1 2 minus y1 को होल स्क्वायर गर्दाखेरि 5 प्लस 5 को होल स्क्वायर प्लस 5 माइनस 0 को होल स्क्वायर गर्दा रुट अफ 100 प्लस 25 गर्दाखेरि रुट अफ 125 भनेको 5 रुट अफ 5 युनिट एन्सर हुन्छ। अब क्वेसन नम्बर हामी 7 मा जान सक्छौँ। 7 मा के भनेको छ त बिन्दुहरू ए भनेको -4 र 0, बी भनेको -4 र -4, सी भनेको 2 -4, डी भनेको 2 0 आयतका शीर्ष कोणहरू हुन् भनी प्रमाणित गर्नुहोस्। अब यसको लागि एबी को लम्बाइ निकाल्ने x2 minus x1 को whole square plus y2 minus y1 को होल स्क्वायर, यो 4 युनिट आउँछ। त्यसै गरी सिडी को चाहिँ लम्बाइ निकाल्दाखेरि यो पनि 4 युनिट आउँछ। त्यसै गरी एडी को लम्बाइ निकाल्दा 6 युनिट अनि बिसी को गर्दाखेरि 6 युनिट भनेको हामीलाई थाहा छ कि आयतका सम्मुख भुजाहरू बराबर हुन्छन्। अनि एसी को लम्बाइ फेरि रुट अफ 52 युनिट आउँछ।
अब यसरी गर्दाखेरि एसी स्क्वायर बराबर हुन्छ AB square plus BC square, जुन 52 बराबर 52 आउँछ। अर्थात् एबी बराबर हुन्छ सिडी, एडी बराबर बिसी, त्यसैले एबिसी पाइथागोरस साध्य अनुसार त्रिभुज कोण एबिसी बराबर 90 डिग्री छ, त्यसैले एबिसिडी के हो? आयत हो भन्ने कुरा चाहिँ यसरी प्रमाणित हुन्छ। अब क्वेसन नम्बर हामी 8 मा जान्छौँ। 8 मा के छ भने नक्सामा प्रस्तुत गरिएका वालिङ र काठमाडौँको निर्देशाङ्क बिन्दु भनेको 4 7 र 7 3 भए त्यो बिन्दु बीचका नक्सामा दूरी कति होला? यदि एक एकाइ बराबर 55 किलोमिटर भए वालिङदेखि काठमाडौँको वास्तविक दूरी पत्ता लगाउनुहोस्। अब यसमा चाहिँ x1 4, y1 भनेको 7, x2 भनेको 7, y2 भनेको 3, र दुई बिन्दु बीचको दूरी कति आयो? 5 एकाइ। अब एक युनिट बराबर 55 किलोमिटर, त्यसैले 5 युनिट भनेको 5 इन्टु 55 भनेको 275 किलोमिटर, अर्थात् वालिङदेखि काठमाडौँ बीचको वास्तविक दूरी कति आयो त? 275 किलोमिटर आयो। अब क्वेसन नम्बर 9 मा हामी जान सक्छौँ। 9 मा के छ भने बिन्दुहरू P भनेको 1 6, Q भनेको 4 1, R भनेको -4 र 3 भए विषमभुज त्रिभुजका शीर्ष बिन्दु हुन् भनी प्रमाणित गर्नुहोस्। अब P भनेको हामी 1 6, Q भनेको 4 1, R भनेको -4 3 मान्दाखेरि P र Q बीचको दूरी निकाल्दाखेरि 34 युनिट आउँछ। त्यसै गरी P र R बीचको दूरी निकाल्दा रुट अफ 34 आउँछ। Q र R बीचको दूरी निकाल्दा रुट अफ 68 आउँछ। त्यसै कारणले PQ बराबर PR is not equal to QR भएकोले त्रिभुज PQR विषमभुज त्रिभुज हो। त्यसै गरी क्वेसन नम्बर 10 रहेको छ, यदि A भनेको 2 -1, B भनेको 3 4, C भनेको -2 र 3, D भनेको -3 -2 समबाहु त्रिभुज चतुर्भुज ABCD का शीर्ष बिन्दु हुन् भने यसका विकर्ण AC र BD को दूरी पत्ता लगाउनुहोस्। अब यसको लागि AC बीचको दूरी हामी निकाल्दाखेरि रुट अफ 32 आउँछ, अनि BD को दूरी निकाल्दाखेरि रुट अफ 72 एकाइ आउँछ। त्यसै गरी हामी क्वेसन नम्बर 11 मा जान सक्छौँ। 11 मा के भनेछ भने यदि बिन्दुहरू P 9 12, बिन्दु Q भनेको 1 6 केन्द्र भएको वृत्तको परिधिमा पर्छ भने उक्त वृत्तको अर्धव्यास कति होला? अब यसको लागि हामीले P भनेको x1 y1 मान्ने 9 र 12 लाई, अनि Q भनेको 1 6 लाई x2 y2 मान्ने भने PQ बीचको लम्बाइ भनेको कति आउँछ? 10 एकाइ। त्यसै गरी हामीले अब ती बिन्दु बीचको दूरी भनेको 10 एकाइ, QR पनि 10 एकाइ आउँछ। त्यसैले यहाँ PQ बराबर QR भएकोले बिन्दु -7 र 0 पनि वृत्तको परिधिमा पर्छ भन्ने कुरा यहाँबाट प्रमाणित हुन्छ। अब यसै गरी क्वेसन नम्बर हामी 12 मा जान्छौँ। 12 मा के भनेको छ त उद्गम बिन्दु ओबाट बिन्दु ए र बिन्दु बीको दूरी पत्ता लगाऊ, जसमा ए भनेको -7 र 7 छ, बी भनेको 7 र -7 छ। अब यहाँबाट हामीले ए र ओ बीचको दूरी निकाल्दाखेरि कति आउँछ त? रुट अफ 98 आउँछ, अनि ओ बी बीचको दूरी निकाल्दा पनि रुट अफ 98 आउँछ। त्यसै गरी क्वेसन नम्बर हामी 13 मा जान सक्छौँ। 13 मा के छ त बिन्दु P 0 6, Q भनेको A 0 बीचको दूरी 6 एकाइ भए यो को मान पत्ता लगाउनुहोस्। अब यहाँ x1 y1 भनेको 0 6, x2 y2 भनेको A 0। अब यसरी निकाल्दाखेरि 6 बराबर root of A minus 0 को होल स्क्वायर प्लस 0 माइनस 6 को होल स्क्वायर गर्दाखेरि यो कति आउँछ त? 6 को स्क्वायर भनेको ए स्क्वायर प्लस 36 भनेको ए स्क्वायर बराबर 36 माइनस 36 भनेको यो को मान कति आउँछ? 0 आउँछ। हस्, thank you for watching this video. यो भिडियोको कुनै पनि प्रश्नमा केही समस्या छ भने कमेन्ट गर्न नबिर्सनुहोला। त्यसै गरी भिडियो मन परेछ भने लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला। यस्तै अन्य भिडियो हेर्नको लागि यो च्यानलमा बनिराख्नुहोला। तपाईँको दिन शुभ होस्। हस्, thank you.